र प्रधानमन्त्री केपी शर्मा ओलीलाई बुझाएको प्रतिवेदन कार्यान्वयन गर्ने प्रतिबद्धता शिक्षा मन्त्रालयले गरेको छ। प्रतिवेदनमा त्रिविको जग्गा हिनामिनामा तत्कालीन पदाधिकारीलाई नै दोषी ठहर गरिएको छ। त्यसो त छानबिन समितिले समय नपुगेको र अध्ययनमा खोजे जस्तो सहयोग नपाएको भन्दै शक्तिशाली जाँचबुझ आयोग नै बनाएर थप जग्गा खोज्न सुझाव दिएको छ। मङ्गलबार प्रतिवेदन बुझ्दै दोषीलाई नछाड्ने बताउनुभएका प्रधानमन्त्री तथा त्रिभुवन विश्वविद्यालयका कुलपति ओलीले थप अध्ययन गर्न सकिने पनि सङ्केत गर्नुभएको छ। संसदीय समितिले गरेको छलफलमा शिक्षा मन्त्री तथा सहकुलपति विद्या भट्टराईले समेत प्रतिवेदन कार्यान्वयन गर्न सरकार तयार रहेको बताउनुभयो।
अहिले आएका जति पनि सुझाव छन् यसलाई कार्यान्वयन गरेर जाने, त्रिभुवन विश्वविद्यालय आफैले कार्यान्वयन गर्ने कुरा, मन्त्रालयले गर्नुपर्ने सहजीकरण र कार्यान्वयनको कुरा र प्रधानमन्त्रीको तहबाट गर्नुपर्ने कार्यान्वयनका काममा हामी सबै मिलेर काम गरौँ भन्ने उहाँको प्रतिबद्धता हो। र दोस्रो कुरा, अपर्याप्त भएका र अझै पुष्टि गर्न बाँकी कुराहरूलाई पुष्ट्याइ गर्ने गरी थप आवश्यक पर्छ भने हामी फेरि अध्ययन गरेर अगाडि बढौँ भन्ने हो।
त्रिभुवन विश्वविद्यालयको 1000 रोपनीभन्दा धेरै जग्गा हिनामिना भएको र अर्को 1000 रोपनी खुम्चिएको सार्वजनिक भएपछि बुधबार बसेको संसदको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले प्रतिवेदन सार्वजनिक गर्न सरकारलाई निर्देशन दिएको छ।
त्यस कारणले त्रिभुवन विश्वविद्यालयको त्यो प्रतिवेदन सार्वजनिक हुन्छ। त्यो प्रतिवेदन सार्वजनिक पूर्व हामीले निर्देशित गरेको हुनाले, समितिबाट निर्णय भइगएको हुनाले त्योभन्दा पूर्व समितिले जानकारी पाउनुपर्छ। त्यसपछि सार्वजनिक के अपुग छ भने पनि समितिले के कुराको अपुग छ हामीले अध्ययन गर्छौँ र त्यसपछि सार्वजनिक गर्न मन्त्रालय अगाडि बढोस्।
त्रिविको जग्गा हिनामिनाका विषयमा अध्ययन गर्न सरकारले गत जेठ 17 गते पूर्व सचिव शारदा प्रसाद त्रितालको संयोजकत्वमा 5 सदस्यीय समिति गठन गरेको थियो। समितिले त्रिवी परिसरमा मात्रै 5050 रोपनी जग्गा रहेको तथ्य पत्ता लगायो, जसमा 1000 रोपनी जग्गा अपचलन भएको निष्कर्ष निकालेको छ। त्यति मात्र नभएर 2013 साल 2032 सालमा अधिग्रहण गरेको जग्गामा 1000 रोपनी खुम्चिएको तथ्य खुलाइएको छ।
13 सालको गजेट अनुसारको साँच्चै हो भनेदेखि चाहिँ किर्तिपुर परिसरभित्रै हाम्रो अनुमान चाहिँ 1000 रोपनी जति मिसिङ भएको छ भनौँ न, अझै पनि त्यति खोज्नुपर्ने देखिन्छ।
फाइल।
1000 भने त किर्तिपुरकै एरियाभित्रमै 1000।
13 सालको जुन राजपत्र छ अधिग्रहण गरेको त्यो अनुसारको हेर्ने हो भने अनुमानित चाहिँ 1000 रोपनी जति हुनसक्छ।
प्रतिवेदनले त्रिविको किर्तिपुर, नैकाप, ढुङ्गे अड्डा, पाटन लगायत काठमाडौँ उपत्यकाका 21वटा क्याम्पसमा जग्गाको अवस्था, दुरुपयोग र उपयोगका लागि समाधानका उपाय समेत सुझाएको छ। समितिले जग्गाको दुरुपयोगको छानबिनका लागि अख्तियार अनुसन्धान आयोग र नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोमा पठाउनु पर्ने सुझाव दिएको छ।
जग्गा जमिनको सन्दर्भमा कसैले स्वीकृत नलिकन गरेका, काहीँ चाहिँ स्वीकृति लिएर पनि समयअनुसारको सम्झौता अनुसारको नगरेका कुराहरू थप अध्ययन गर्नुपर्ने, त्यसका विषयका कुराहरू त सिबिआईले गर्नुपर्ने हुन्छ। अघि सरले भने जस्तै अख्तियार आयोगलाई, अख्तियार दुरुपयोग अनुसन्धान आयोग र सिबिआईलाई।
त्रिविको देशभर रहेको जग्गा संरक्षण गर्नुपर्ने र हजारौं रोपनी जग्गा अपचलन भएका कारण अब सरकारले अधिकार सम्पन्न शक्तिशाली जाँचबुझ आयोग नै बनाएर छानबिन गर्नुपर्ने सुझाव समितिको छ।
हाम्रो चाहिँ डकुमेन्ट्सहरू उपलब्ध गराउनु पर्ने आउनुपर्ने कुराहरू इभन मन्त्रालय, नेपाल सरकारको निकाय, त्रिभुवन विश्वविद्यालय र बाहिरबाट सूचनाहरू इभन गोर्खापत्रमा समेत सूचनाहरू प्रकाशन गरेर कसैलाई उजुरी दिनुहोस्, गुनासो केही छ भने दिनुहोस् भन्दा एउटा पनि हामीलाई प्राप्त हुन सकेन र सूचना प्राप्त नभएको कारणले कम प्राप्त भएकोले पनि अब यसमा चाहिँ धेरै अनुसन्धान, धेरै कारवाही गर्न हामीले सकिएन। र यो चाहिँ खोजबिन समिति मात्रै भएको हुनाले जहाँ जो आएको ऐन अनुसारको भएको भए अथवा अरू त्यसलाई चाहिँ बडो इन्फोर्समेन्टमा जान सकिन्थ्यो होइन, अरू कसैलाई चाहिँ बोलाउने बुझ्ने पनि हुनसक्थ्यो, समय धेरै भएको भए अझ धेरै पनि अझ राम्रो हुनसक्थ्यो भन्ने चाहिँ हामीले त्यो सुझावहरूमा पनि त्यो कुराहरू राखेका छौँ।
त्रिविको जग्गामा प्रहरी चौकी, निजी स्कुल, पेट्रोल पम्पदेखि धार्मिक संस्थासम्मले रजाई गरिरहेका छन्, जुन त्रिविका तत्कालीन पदाधिकारी, प्राध्यापक सङ्घ र कर्मचारी सङ्घको मिलोमतोमा बाँडिएको समितिको ठहर छ। त्रिविको जग्गा शैक्षिक प्रयोजन बाहेक अन्य कुरामा उपयोग गर्न मिल्दैन, तर यो जग्गा यसरी दुरुपयोग गरियो कि जग्गाको अवस्था अहिले कस्तो छ भन्नेसम्म विश्वविद्यालयका पदाधिकारीलाई थाहै छैन। छानबिन समितिले जग्गा बाँड्न सहयोग गर्ने पदाधिकारीलाई कारबाहीको सिफारिस गरेको छ।
अब दोषीलाई कसरी कारबाही हुन्छ र हडपिएको त्रिविको जग्गा कहिले फिर्ता हुन्छ प्रतीक्षाको विषय बनेको छ।